यहाँहरू सम्पूर्णमा नमस्कार। निर्माणाधीन त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नयाँ अपडेट लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामी तपाईहरूलाई एउटा विशेष जानकारी समेत गराउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हामीहरूले भिडियोको सुरुवातमै यहाँहरूलाई विराटनगरको शहीद रङ्गशालाको फ्लडलाइट जडान भइरहेको दृश्य देखायौँ। विराटनगरको फुटबल रङ्गशालामा केही वर्ष अगाडि फ्लडलाइट जडान भएको थियो, तर त्रिवि क्रिकेट रङ्गशालामा जडान हुने फ्लडलाइट चाहिँ त्योभन्दा धेरै हाई क्वालिटीको, अझ ठुलो पनि, महँगो पनि र एकदमै ठुलो प्रोजेक्ट हो। तर फ्लडलाइट कसरी राखिन्छ भन्ने कुरा चाहिँ हामी त्यो दृश्य देखाएर यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हाइमास्ट पोललाई सम्बन्धित ठाउँमा लगिँदैछ। भारतबाट आएका हाइमास्ट पोलहरू बाहिर गाडीमै राखिएका अवस्था थिए भने आज ती सबै पोलहरू भित्र ल्याएर सम्बन्धित ठाउँमा राख्ने काम भएको छ। अब यी हाइमास्ट पोलहरूलाई यिनीहरूको बेस जहाँ बनाएको छ सम्बन्धित ठाउँमा ल्याएर राखिएको छ भने आशा गरौँ यो हाइमास्ट पोल अब जडान गर्ने प्रक्रिया पनि चाँडै सुरु हुनेछ। यसको जडान गर्नका लागि यो हाइमास्ट पोलको लागि पनि छुट्टै प्राविधिक चाहिन्छ, त्यो लाइटका लागि पनि छुट्टै प्राविधिक चाहिन्छ। सम्बन्धित क्षेत्रका विशेषज्ञ प्राविधिकहरूले नै यो काम गर्नेछन्। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ जुन बेस रहेको छ यी पोललाई अब यो बेसमा राखिनेछ। अब हामी तपाईँहरूलाई छोटो विराटनगरको दृश्य देखाउन गइरहेको छौँ। यहाँ फ्लडलाइटको त्यो आए जति पोलका पार्टहरू सबै गाँसिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ तस्बिरमा पनि। यसरी सर्वप्रथम ती सबै पार्टहरू गाँसिनेछ। माथि यसरी जुन लाइटको फ्रेम हुन्छ, लाइटको फ्रेम पनि राखिनेछ। त्यस पश्चात सबै रेडी भइसकेपछि चाहिँ यो क्रेनको सहायताले, यसको लागि एकदमै ठुलो लामो क्रेन चाहिनेछ, क्रेनको सहायताले यसरी बेसमा चाहिँ यो फ्लडलाइट राखिनेछ। र यो फ्लडलाइटको काम कसरी हुन्छ भन्ने जिज्ञासा यहाँहरूलाई लागेको खण्डमा चाहिँ पहिले यो पोल तयार पारेर राखिने रहेछ। विराटनगरमा चाहिँ यसरी भएको थियो भनेर हामीले तपाईँहरूलाई दृश्य देखायौँ नै। अब टियुमा पनि सम्भवतः यसरी नै हुन्छ होला। विराटनगरको दृश्य देखाएर छोटो जानकारी गरे पश्चात अब लागौँ 60,000 स्क्वायर फिटतर्फ। 60,000 स्क्वायर फिटमा आज पनि एकदमै धेरै मात्रामा कामदार उपस्थित भएर काम भइरहेको अवस्था छ। 60,000 स्क्वायर फिट चाहिँ यो प्रोजेक्टको सबैभन्दा ठुलो र निकै समय लाग्ने, धेरै काम गर्नुपर्ने ठाउँ पनि हो। सबैभन्दा धेरै काम गर्नुपर्ने र सबैभन्दा धेरै काम बाँकी रहेकोले पनि होला, धेरैभन्दा धेरै कामदारहरूलाई यही 60,000 स्क्वायर फिटमा केन्द्रित गराइएको छ भने तपाईँहरू अहिले देख्दै हुनुहुन्छ दृश्यमा ब्लक बीको अप्पर साइडमा माटो फिलिङको कामले तीव्रता पाएको र सँगसँगै तल्लो जुन बेल्ट छ यो 60,000 स्क्वायर फिटको तल्लो ब्लकहरूमा चाहिँ अत्याधिक मात्रामा कुर्सीहरू राखिएका छन् भने माथिल्लो ब्लकमा चाहिँ यी ढलानकै कार्यहरू चल्दैछन्। 60,000 स्क्वायर फिटको माथिल्लो ब्लकहरूमध्ये सबैभन्दा सुरुमा ढलान भएको यो एफ ब्लकको अप्पर साइडमा फर्मा निकाल्ने र सरसफाइको काम सुरु भएको हामी देख्न सक्छौँ। यहाँ यो जुन जुन एक्स्ट्रा ढलानहरू भएको छ तिनलाई कटिङ गर्ने काम र केमिकल लाएर चिल्याउने काम पनि हुन्छ अन्तिममा। आज पनि हामी सबै क्षेत्रमा काम भएको देख्न सक्छौँ। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ डी ब्लकमा फर्माको काम पनि सुरु गरिएको छ। माथि रड बाँध्ने ट्रेक्टराइजरको काम सँगसँगै फर्माको काम पनि एकैचोटि सुरु गरिएको छ। निर्माण कम्पनीलाई चाँडो सक्नुपर्ने चपेटा पनि छ र तपाईँहरू देख्न सक्नुहुन्छ ई ब्लकमा ढलान भइसकेको छ र डी ब्लकमा पनि चाँडै ढलान गर्ने तयारी देखिन्छ यहाँ भने सी ब्लकमा पनि ढलान जुन बेसको ढलान थियो त्यो ढलान सकिएर अब रडको काम चाँडै नै सुरु हुने देखिन्छ। देश विदेशमा छरिएर बसेका नेपाली युवाहरू र क्रिकेट प्रेमीहरूले एकदमै चासोको साथ हेरेको एउटा यो गौरवशाली योजना हो हाम्रो देशको। यति धेरै युवाको समर्थन पाएकोले सरकारलाई पनि यसलाई समयमा सक्ने बाध्यता रहेको छ। यो धेरैभन्दा धेरै युवाहरूको चासोले र खबरदारीले गर्दा नै यो कामले रफ्तार लिएको छ, नभए देशका अन्य परियोजना जस्तै यो पनि अलपत्र पर्न सक्थ्यो। तर धेरै युवाको चासो, जोडबल र खबरदारीले गर्दाखेरि हामी देख्न सक्छौँ यो टियु मैदानको कामले एकदमै रफ्तार पाएको छ। सरकारले हर्जना तिराएपछि निर्माण कम्पनीलाई पनि चाँडै सक्ने चपेटा छ भने तपाईँहरू देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा कामदारहरू खटिएका छन् र यो माटो फिलिङको काम यहाँ एकदम रफ्तारमा चलिरहेको छ।
कामको रफ्तार हेर्दाखेरि सी ब्लकमा थिएटर राइजर उठाएर ढलान भइसक्दाखेरि यो बी ब्लकको पनि ढलानको तयारी भइसकेको हुनेछ जस्तो लाग्छ। सम्भवतः निर्माण कम्पनीले पनि त्यसरी नै हेरेको हुनुपर्छ। सम्भवतः अझै थप कामदार पनि थपिन सक्छन्, किनभने दैनिक रूपमा हर्जना तिरिराख्नु परेको अवस्था छ भने काम थुप्रै छ टियु मैदानमा, नदेखिने गरी पनि थुप्रै सानसाना कामहरू पनि गर्नुपर्ने छ। र यहाँ चाहिँ आज चाहिँ अत्याधिक मात्रामा कामदारहरू खटाइएको छ भने कामदारहरू एक ठाउँ मात्रै नभएर विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा खटेर विभिन्न कामहरू गरिरहेको हामी देख्न सक्छौँ। प्याराफिटको तल्लो भागमा मात्रै कुर्सी राख्दा पनि अत्यन्तै सुन्दर देखिएको छ। यी माथिल्लो भागका पनि सम्पूर्ण काम सकिएपछि सम्पूर्ण रूपमा कुर्सीहरू राखिएपछि साँच्चै नै मनमोहक देखिनेछ यो टियु मैदान। टियुको यो मनमोहक दृश्यहरू हेर्दाखेरि नेपाली क्रिकेट प्रेमी समुदायको आफ्नै देशको फ्रेन्चाइज लिग एनपिएलको रात्रिकालीन खेल हेर्ने सपना पुरा हुँदैछ। हामी आफ्नै देशमा स्ट्यान्ड्समा बसेर फ्लडलाइटमा रात्रिकालीन खेल हेर्न पाउने सपना अब धेरै टाढा छैन। सबै ब्लकहरूमा काम हुँदै गर्दा पनि काम हुन नसकेको ए ब्लकमा भने पछिल्लो समय कामलाई तीव्रता दिएको हामी देख्न सक्छौँ र अब चाँडै नै ए ब्लकमा पनि स्वरूप फेर्दैछ यो स्टेडियमले। र यो ए ब्लकको माथिल्लो भागमा यो माटो मिलाउने काम भइरहेको छ। प्यासेजमा सोलिङ भएर ढलानको लागि एकदम रेडी अवस्थामा छ भने तल्लो भागमा पनि फर्मा निकालिएर सरसफाइको काम गरिएको छ। अब लागौँ पूर्वतिर। तपाईँहरू देख्दै हुनुहुन्छ इस्ट जोनको दृश्य। इस्ट जोनमा त्यति हिजोभन्दा धेरै फरक त देखिँदैन, किनभने हिजो नै यहाँ अत्याधिक मात्रामा कुर्सीहरू राखिएका थिए, तर कामले भने धेरै नै प्रगति पाएको छ। निकै मात्रामा कुर्सीहरू फिटिङ भएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ टुटीहरू, त्यो नटबोल्ट कुर्सी राख्ने पनि अत्याधिक मात्रामा तल जडान भइसकेका छन् प्याराफिटमा भने यहाँको सुन्दर दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। सधैँ दर्शकको पहिलो रोजाइमा रहेको यो इस्ट जोन स्टेडियम बने पश्चात पनि पहिलो रोजाइमै रहन्छ होला। सम्भवतः यसको टिकट प्राइस अन्तभन्दा महँगो हुन्छ पनि होला। र अब लागौँ यसैको पछाडिपट्टिको भागतर्फ। पछाडिपट्टिको भाग हेर्दाखेरि स्काफोल्डिङ फर्माहरू निकालिसकिएको छ यतापट्टि भने तपाईँहरू देख्न सक्नुहुन्छ स्टेडियम प्रवेश गर्ने सिँढी र यहाँ बाँसहरू टेका लाएर प्लस्टर, सम्भवतः प्लस्टर गर्नको लागि पनि तयारी गरिँदैछ। यसरी हेर्दा पनि हामी देख्न सक्छौँ कामहरू थुप्रै बाँकी छन्। यो सिँढी पनि सरसफाइ गर्ने, रेलिङ लाउने काम पनि यहाँ सम्भवतः हुन्छ होला। र यो सबै क्षेत्रहरू बनाइसक्नको लागि त्यो पनि छोटो समयमा, त्यसमाथि हर्जना तिरेर सहज भन्ने छैन निर्माण कम्पनीलाई। यसरी विभिन्न पक्षहरू समेटेर तपाईँहरूलाई अपडेट गराउने प्रयास गऱ्यौँ। विराटनगरको फ्लड लाइटको दृश्य देखाएर टियु मैदानमा पनि यसै गरी फ्लड लाइट राखिन्छ होला भन्ने विषयमा पनि छलफल गऱ्यौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला। धन्यवाद।